म साथी म ढिलो आएँ डाक्टर साहब, चारवटा प्रश्न छ। किनभने तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमाले छोडेको घोषणा आज किन गर्नुहुन्न? त्यो डिलमा पुगिसक्यो भन्नुभयो तपाईँले। अब त्यो पार्टीमा तपाईँ कतिन्जेल किन बस्नुहुन्छ, किन बस्नुहुन्छ? आज पहिलो कुरा जनतालाई तपाईँले प्रश्न पार्नु यति धेरै मिडिया छ। दोस्रो कुरा, अब तपाईँ कम्युनिस्ट पार्टी एमाले छोडिसकेपछि नयाँ पार्टी गठन गरेर अहिलेको राजनीति जुन किसिमको सङ्कटग्रस्त छ त्यसलाई निकास दिन एउटा नयाँ पार्टीको संरचनामा, नयाँ पार्टीको एउटा परिकल्पनामा जान सक्ने सम्भावना छ कि छैन? दोस्रो कुरो, एमाले तपाईँले छोड्नुभयो भने फेरि त्यही माधव नेपालको पार्टीमा एकीकृत समाजवादीमा जाने हो कि अर्को पार्टी निर्माण गरेर तपाईँ अहिलेको चुनौती सामना गर्ने हो? दोस्रो प्रश्न। तेस्रो प्रश्न, देशमा भ्रष्टाचार छ, कुशासन छ। अब तपाईँ बोलिरहने कि एउटा जनमत बनाएर देशव्यापी रूपमा एउटा आन्दोलनको रूपमा सडकमा आएर त्यसको भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि नेतृत्व गर्ने, किनभने देशमा अहिले ठुलो समस्या छ र लिडरहरूको बारेमा धेरै प्रश्नहरू उठेका छन्। नेताहरू असफल भए, भ्रष्ट भए, देशमा काम गर्न सकेनन् र खालि गठबन्धन बनाउने र किन बनाउने, सत्ता टिकाउन। अब यो किसिमको सोचबाट तपाईँ माथि उठ्नको लागि तपाईँसँग तेस्रो भिजन के छ? चौथो कुरा,
पहिलो कुरा उहाँले यसको डिलमा पुगेँ भन्नुभयो, मैले घुम्तीमा पुगेँ भनेको छु र त्यसमा मैले अहिले एमाले तपाईँले छोड्ने घोषणा गर्नुहुन्छ कि भनेको छ, मैले घोषणा गर्ने कुरा गरेको छैन। घुम्तीमा धकेलिएको छ, त्यहाँबाट घुम्तीबाट अर्को मोडतिर जाँदाखेरि कतातिर गइन्छ म भन्छु, मैले भनेको छु त्यो कुरा। दोस्रो, यो स्थितिमा तपाईँले कुनै एउटा नयाँ पार्टी खोलेर एउटा भिजन दृष्टिकोण ल्याएर अगाडि जाने अवस्था छ कि छैन भनेर सोध्नु भएको छ। मैले विगतमा पनि नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर हाम्रो राजनीति, परराष्ट्र नीति, शासकीय स्वरूप, सुरक्षा नीति, हाम्रो कृषि नीति लगायत हाम्रो राष्ट्रको समग्र विकासको लागि राष्ट्रको हितलाई सर्वोपरि राखेर एउटा रूपरेखा कोर्न सकिन्छ भनेर मैले भनेको छु। र यही ठाउँमा मैले हाम्रो पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको बेलामा मैले एउटा घोषणापत्र जारी गरेको थिएँ। त्यसमा मैले आजको प्रतिस्पर्धी विश्वमा चीन र भारतको बिचमा रहेको नेपालको जुन संवेदनशील भूराजनीतिक अवस्था छ, त्यस्तो अवस्थामा आर्थिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट, सांस्कृतिक दृष्टिकोणबाट, राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट, निर्माणको दृष्टिकोणबाट, परराष्ट्र सम्बन्धको दृष्टिकोणबाट नेपाल कुन दिशाबाट जान मिल्छ भन्ने मैले दूरदृष्टिकोण आफ्नो त्यहाँ मैले राखेको थिएँ। म त्यसमा अहिले पनि कायम छु। अब यो सबै कुराको एक एक गरेर व्याख्या गर्ने अहिले सायद समय र स्थिति छैन होला भन्ने मलाई लाग्छ। त्यो दृष्टिकोण मसँग छ। अर्को कुरा, उहाँले जुन अहिले यो नेताहरू राजनीतिप्रति जुन वितृष्णा छ, जुन प्रकारका खालि बाह्रै मास 24 घन्टा त्यो माला जप्ने मान्छेले माला जपे जस्तो सत्ता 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 भनेर त्यो सत्ता सत्ता भन्ने आवाजमा देशलाई स्वाहा स्वाहा गरिँदैछ। हो, त्यो स्थितिमा परिवर्तन गर्नुको लागि सडकमा आएर जनतालाई जागृत गर्न तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने उहाँको जुन प्रश्न छ, तपाईँहरूको अगाडि म जुन यो खुलस्त रूपमा बोलिरहेको छु, यो जनतालाई जागृत गर्ने मेरो अभियानको एउटा अङ्ग हो। मैले सञ्चार माध्यममा मात्र होइन, म सुदूरपश्चिममा केही समय लामो समय म बसेँ, मैले ठाउँ ठाउँमा कार्यकर्ता भेला गरेँ, मैले जनतालाई भने, सञ्चार माध्यमलाई भने, देशमा यस्तो विथिति हुँदा पनि हामीले आवाज उठाएनौँ भने देशको पहिचान मेटिने, पहिचान मेटिएको देशभित्र कसैको पहिचान भेटिने कुरा सम्भव छैन। त्यसकारण सम्पूर्ण नेपालीहरूले जागृत सङ्गठित भएर सत्य र न्यायको पक्षमा आवाज उठाउनुपर्छ भन्ने जुन मैले भन्दै आएको छु, त्यो जागरण चेतना फैलाउने कुरा हो। तर ठोस कुराहरू लिएर, जस्तो सहकारीको उहाँले कुरा गर्नुभयो, यस्ता कुरा लिएर जनतालाई सडकमा उतारेर सम्बन्धित व्यक्तिलाई जुन दबाब दिने भन्ने जुन कुरा छ, अब यो कस्तो हुन्छ भने एउटा सङ्गठनात्मक स्वरूपको माध्यमबाट मात्रै त्यो कुरा गर्न सम्भव हुन्छ। एक्लै मैले त एमसिसीको बारेमा त्यत्रो बोलेको थिएँ त, जनताहरू त सबै विरोधमा थिए त, तर मान्छे सडकमा आफै स्वतःस्फूर्त रूपमा त आएनन्। त्यसकारण त्यसलाई सङ्गठित रूप दिनुपर्छ। अब सङ्गठित रूप दिने सम्बन्धमा अगाडि बढ्ने बारेमा त्यसमा अलिकति म परामर्श गरिरहेको छु, म छलफलमा छु, म अहिले त्यसमा यस्तै हो भनेर निष्कर्षमा पुगिसकेको छैन। अब अर्को कुरा उहाँको जुन अहिलेको वर्तमान गृहमन्त्रीजीको जुन कुरा गर्नुभयो, मैले अघि भनिसकेँ, त्यसमा के दोहोऱ्याउँ। यो संसदीय प्रणालीमा कुनै पनि ठुलो पदमा बसेको व्यक्तिको बारेमा यति गम्भीर कुरा उठिसकेपछि मार्ग प्रशस्त गरेर म निर्दोष छु, तपाईँहरूले छानबिन गर्नुहोस्, त्यसमा मेरो कुनै दोष प्रमाण देखियो भने, दोषी म देखेँ भने म सजायको भागी हुन्छु, होइन भने म फेरि आफ्नो पूर्ववत काममा गर्छु भनेर यो न्यूनतम नैतिकता हो, न्यूनतम नैतिकता हो। अब यसलाई कतिचोटि दोहोऱ्याउनु? अब तर सम्बन्धित व्यक्तिले नैतिकता त्यो देखाउनुको सट्टा मैले भनिहालेँ नि, एकजना युवालाई विषपान गर्नुपर्ने स्थितिमा पुर्याएपछि अब यस्ता मान्छेको औषधि त जनताले मात्रै गर्न सक्छ, जनताले गर्न सक्छ। राज्यमा बस्नेहरूले त्यस्तै कुरालाई पुट दिइराखेपछि, संरक्षण गरिसकेपछि त्यो त जनताको शक्तिले मात्रै यस्तो कुराको जवाब दिन सक्छ। त्यसकारण उहाँले उठाएका प्रश्नहरू, प्रसङ्गहरू यिनी हुन् जस्तो लाग्छ। र एउटा अर्को कुरा, कतारी अमिर अर्थात् राजाको भ्रमणको सन्दर्भमा हामीले जुन स्वागत दियौँ त्यो ठिकै गऱ्यौँ, उहाँले भन्नुभयो, मैले पनि अघि सुरुमै भनिसकेँ, यस्तो कूटनीतिक सम्बन्ध हुनु, स्वागत गर्नु शिष्टाचारको कुरा एकदम ठिक हो। तर यहाँ यो देशका प्रधानमन्त्रीले, यो देशका सम्बन्धित मन्त्रीले कसैले पनि कतारमा नेपालीहरूले सामना गरेका समस्या, म पनि त्यो देशमा दुई तीनचोटि गएको छु, मलाई थाहा छ, जानकारी छ, अझ मध्यपूर्वका अरू देशहरूको पनि मैले हेरेको छु, त्यसको बारेमा बोलेको, नेपालीहरूको हितमा कुरा राखेको, केही समय अगाडि कतारमा समान कामको लागि समान ज्याला नपाएर काम गर्ने उचित वातावरण नभएको भनेर त्यहाँ धेरै ठुलो कुरा उठेको थियो, अन्तर्राष्ट्रिय जगतमा पनि कुरा उठेको थियो। यस्तो पृष्ठभूमिमा हाम्रा देशका प्रधानमन्त्री र सम्बन्धित अख्तियार प्राप्त व्यक्तिहरूले कुनै पनि कुरा नगर्नु यो निजहरूको लाचारीपन हो। कुनै पनि देशको नेताले यस्तो गर्दैन। ठिक छ, उहाँलाई स्वागत गरियो अनि आफ्नो देश र आफ्ना जनताका कुरा त्यहाँ गर्नुपर्छ कि पर्दैन? त्यसकारण त म भन्छु त, भारत भ्रमण जान्छन्, त्यहाँका मान्छे आउँछन्, अनि देशको सार्वभौम सत्ता, देशको क्षेत्रीय अखण्डता, देशका स्वार्थहरू, देशको सुरक्षा गर्न चुइक्क नबोल्ने, सम्बन्ध त उचाइमा पुग्यो भनेर भ्रम सिर्जना गर्ने, अनि अङ्ग्रेजी शब्द प्रयोग गर्ने, जनताले नबुझेर के के नगर्यो भन्ला ब्रेक थ्रो गर्यो भनिरहने। किनभने जनताले, अधिकांश जनताले क्या हो त्यो ब्रेक थ्रो केही पनि बुझ्दैन। अन्तर्राष्ट्रिय सम्बन्धमा के ब्रेक थ्रो? भारतको कुरा गर्ने हो भने भैरवाबाट पश्चिमबाट आउने जहाजलाई त्यहाँ अवतरण गर्न दिएको छैन। नेपाल जस्तो मुलुकले कुनै भारतलाई सुरक्षा गर्न खतरा छ त्यसमा? मैले भर्खरै चियाको कुरा गरेँ, निर्यात रोकिया छ, चुइक्क बोल्दैन। अन्तर्राष्ट्रिय जगतबाट आउने खाद्यान्न तपाईँ हामीले विषादी परीक्षण नगरेर यहाँ खानु परिराखेको छ, सर्वोच्च अदालतले निर्देशन दिन्छ, सरकार सुन्दै सुन्दैन। त्यस्तै गरेर अहिले कतारी अमिर अर्थात् राजाको जुन नेपाल भ्रमण छ, उहाँको स्वागत गर्ने, सत्कार गर्ने एउटा द्विपक्षीय कुरा त्यो होला। त्यसमा पनि अझ मैले अरू देशमा देखेको जस्तो कुनै देशको राष्ट्रपतिलाई राष्ट्रपतिले त्यहाँ स्वागत गर्न गएपछि अरू भयभरका प्रधानमन्त्री मन्त्री लाइन लागे मैले देखाएको छैन, मैले देखाएको। एउटा कुनै व्यक्तिले कुन ओहदाकोले गर्ने हो त्यो सरसल्लाह गरेर त्यो देशको सबै सम्बन्धको कुरालाई हेरेर त्यो गरिन्छ। अनि के हाम्रा देशका नागरिक 400 कतारमा काम गर्छन् भनेर मात्रै अरू कुनै त्यहाँ चाहिँ उनीहरूको हक अधिकारको कुरा चुइक्क बोल्न पाइँदैन भन्ने त्यस्तो हुन्छ? हो, मैले जुन नेपालका कतिपय नेताहरू नेपालको परराष्ट्र नीति र सम्बन्धलाई एउटा सार्वभौम समानताको आधारमा, नेपालको राष्ट्रिय सुरक्षाको आधारमा कुरा नगरी लम्पसार परेर यिनीहरूले गर्ने गरेको छन् भनेको मैले यही हो। त्यसकारण जति कतारका अमिरको भ्रमणको बेलामा नेपालले यस्तो गर्छ उस्तो गर्छ भने बाहिर हल्ला गरिएको थियो, अहिले हेर्दाखेरि त कतारमा रहेका नेपालीहरूको उनीहरूको सुरक्षा, उनीहरूको ज्यालाको समेत कुरा उठाउने त्यति अब त्यसलाई दम भन्ने कि साहस भन्ने कि कर्तव्य निर्वाह गर्ने कुरा पनि यहाँ नेपालका प्रधानमन्त्री र सम्बन्धित व्यक्ति वार्ताकारहरूमा देखिएन। यो दुःखको कुरा हो। यसले के देखाउँछ भने नेपालको सर्वोपरि हितमा उभिएर मैले नेपालको कुरा गरेँ भने त्यो मलाई सुहाउँछ, भारतका प्रधानमन्त्रीलाई भारतको कुरा गर्दा सुहाउँछ, अमेरिकाको राष्ट्रपतिलाई अमेरिकाको कुरा गर्दा सुहाउँछ, चिनको राष्ट्रपतिलाई चिनका कुरा गर्दा सुहाउँछ, मलाई पनि नेपालको हितमा कुरा गर्दा सुहाउँछ, मैले अरूको देशको विरोध गरेको ठहर्दैन भन्ने त्यति पनि आँट, त्यति पनि उत्तरदायित्व यहाँका राज्य चलाउनेहरूमा देखिएन। यो त अहिले अमिरको भ्रमणमा प्रष्टै भयो र उहाँले उठाएको कुरा यिनै हुन्। धन्यवाद।
एउटा प्रश्न गरौँ न यहाँले।
होइन, एमाले को विरोध गरेको त छैन नि मैले। एमाले गरेका क्रियाकलापहरू ती पार्टीको विधान र जनताको बदली जनवाद विपरीत भयो भनिरहेको छु म। एउटा त्यो पार्टीमा बसेपछि गलत काम गरेपछि भन्न पाइन्छ एक। दोस्रो, जुन तपाईँले पीडा भने पीडा होइन, यो त्यहाँ भाग नलिनु पाएको पीडा होइन। तपाईँहरू सबैलाई थाहा छ, यहाँभन्दा अगाडि पनि म राष्ट्रको हितमा यसै गरी बोलिरहेको छु। यो त्यहाँ गोदावरीमा एमालेकोमा चाहिँ त्यो परिचय पत्र बनेन भनेर यहाँ पीडा पोख्यो भन्नुभयो होइन। तपाईँलाई थाहा छ नि त, एमसीको कुरा आज गरे हो र मैले, नेपालको राष्ट्रिय स्वाधीनताको कुरा आज मात्रै गरे हो र होइन। तर त्यो पार्टी जब त्यस्तो गल्ती गर्दैछ भने तपाईँ यहाँ कहिलेसम्म बस्नुहुन्छ भन्ने तपाईँको प्रश्नको उत्तर मैले अगाडि दिइसकेको छु। मैले नेकपा एमाले भने हामी जस्ता हजारौँ हजारौँ मान्छेको पसिनाबाट बनेको हुनाले यो देशको लागि उपयोगी होस्, काम लागोस्। यहाँ पनि थुप्रै देशभक्तहरू छन्, तिनीहरू त्यो पनि देशको त्योमा योगदान गर्न सकुन् भन्ने मैले सोचेको थिएँ। तर त्यहाँ जुन यो गोदावरीमा जुन महाधिवेशन प्रतिनिधि परिषदको बैठक बन्यो, त्यहाँ जे प्रकारको व्यवहार गरियो, जे जस्तो भयो, त्यसले मलाई घुम्तीमा घचिडिएको छ मैले भनिसकेँ। अब घुम्तीमा पुगेको मान्छे घुम्तीमा त उभिरहँदैन होला, अब त्यो पछि त्यो यस्तो हुन्छ, त्यो कुनै तत्त्व चाहिन्न मलाई। मलाई के हो भने यो देश र जनताको लागि राजनीति हो भनेर मैले 50 वर्ष अगाडिदेखि म त्यसमा लागेको। अब यो देशको राजनीतिक अवस्थामा जुन भाँडभैलो जस्तो आएको छ, नागरिकहरूको चेतन, नागरिकहरूको माग, नेकपा एमालेको एउटा पङ्क्तिको माग या अरू राजनीतिक क्षेत्रको माग बमोजिम जनताको आकाङ्क्षा अनुसार मैले पाइला चाल्ने हो। त्यसमा मेरो व्यक्तिगत स्वार्थको कुरा हो भने त महाधिवेशनमै मलाई उपाध्यक्ष अन्तिममा हो भनेको थियो नि, मैले नमानेको हो नि। किनभने जनताको बहुदलीय जनवादमा त प्रतिस्पर्धा गर्न पाइन्छ नि, कसैलाई कुल्चेर तैँले जबरजस्ती मैले देश टिका लगाइदिन्छु त्यो मान भन्नु त्यो अधिकार कसैलाई छैन नि। केही समय अगाडि यो 8 गतेदेखि नेकपा एमालेको गोदावरीमा महाधिवेशन प्रतिनिधि परिषदको बैठक बस्यो। म त्यो बैठकको सदस्य हुँ। तपाईँहरूको मनमा पनि जिज्ञासा होला, कैयौँ नेकपा एमालेका सदस्यहरू, अरू नागरिकहरूको मनमा पनि जिज्ञासा होला। म त्यो महाधिवेशन प्रतिनिधि परिषदको सदस्यको हैसियतले म त्यहाँ जाने मनस्थितिमै थिएँ। किनभने पार्टी भने त धेरै मानिसहरूको पसिनाबाट, त्याग र तपस्याबाट बनेको हुन्छ नि। त्यो कुनै व्यक्तिको कम्पनी या कुनै निजी हुँदैन। नेतृत्व भनेको परिवर्तन हुन्छ र प्रत्येक महाधिवेशन र त्यसका मञ्चहरूमा निष्पक्ष ढङ्गले निर्वाचन गरेर प्रत्येक व्यक्तिको चुन्ने र चुनिन पाउने अधिकार हुन्छ। कसैले टीका लगाइदिने, कुनै जिल्ला अधिवेशन भयो यहाँबाट आदेश दिने, ए फलानु फलानु व्यक्ति उठ, फलानु उठ्न पाउँदैन, फलानालाई हलाउ, फलानालाई जिताऊ। अनि नेकपा एमाले यदि त्यस्तो गर्ने हो भने, महाधिवेशनलाई लफडा ठान्ने हो भने, त्यहाँ चुन्ने र चुनिने अधिकारलाई निरर्थक ठान्ने हो भने जनताको बहुदलीय जनवादको जुन घोषणालाई पहिले सबभन्दा पहिले खारेज गर्नुपर्छ, त्यसलाई हटाउनुपर्छ। किनभने जति बेला जननेता मदन भण्डारीको नेतृत्वमा नेकपा एमाले जनताको बहुदलीय जनवादलाई अङ्गीकार गर्यो त्यो कार्यक्रमलाई, त्यसका 14 विशेषतामध्ये एउटा महत्त्वपूर्ण विशेषता के हो भने पार्टी चलाउने नेता कार्यकर्ताबाट अनुमोदित हुने र प्रत्येक पार्टीका प्रत्येक स्तरका अधिवेशन र महाधिवेशनहरूमा निष्पक्ष ढङ्गले प्रत्येक व्यक्तिले प्रतिस्पर्धा गर्न पाउने, राज्य चलाउनुको लागि जनताबाट अनुमोदित हुनुपर्ने र आवधिक चुनाव गर्नुपर्ने। यदि त्यो कुरालाई नमान्ने हो र अधिवेशन र सम्मेलनमा आफ्ना मन परेका मान्छेलाई चाहिँ विपक्षी दलको भए पनि ल्याएर मञ्चमा राख्ने अनि आफ्नो पार्टीमा देशको लागि आवाज उठाउँदा विधिको पक्षमा उभिँदा, नेपालको संविधानका राष्ट्रिय हितका कुराहरूको पक्षमा उभिँदा, जसरी चीन, भारत, अमेरिका सबै देशका नेताहरूले यो मेरो देश हो, मेरो देश पहिलो हो, म देश बनाउँछु भन्दा तैँले अमुक देशको विरोध गरिस्, यहाँ विरोध गरिस्, त्यहाँ विरोध गरिस्, तैँले भाग लिन पाइँदैन भन्ने हो भने जनताको बहुदलीय जनवाद भन्ने सिद्धान्तलाई पनि हटाउनुपर्छ। यो पार्टीको पछाडि लिएको मार्क्सवाद लेनिनवाद पनि हटाउनुपर्छ। मार्क्सवाद लेनिनवाद भनेको द्वन्द्ववादमा आधारित छ, त्यहाँ तर्कलाई स्थान हुन्छ, बहसलाई स्थान हुन्छ। हामी विगतमा नेकपा एमालेको केन्द्रीय कमिटीमा बहस गर्थ्यौँ, छलफल गर्थ्यौँ। हो, यही प्रसङ्गमा मलाई गोदावरी महाधिवेशनमा म त जानु इच्छुक थिएँ, मेरो त परिचयपत्रै बनेको रहेछ। अनि कोही कोही मान्छेले तर्क दिएको सुने, सबैलाई पठाएको छ नि मोबाइलमा, त्यो हाम्रो एप हेर्नुपर्छ, एपमा पठाएको छु नि, अनि भिम रावललाई छुट्टै पठाउने किन, को हो भिम रावल? मलाई त गजब लाग्यो। अनि त्यो बेनामी एपबाट कसैलाई तपाईँ महाधिवेशनको तपाईँको यो यति गते हुन्छ भन्ने जानकारी दिँदा केपी ओलीजी मेरो ठाउँमा भए उहाँ जानुहुन्थ्यो? अर्थात् भिम रावल को हो भने ती चिच्याउनेहरू जान्थे? म यहीँबाट प्रश्न गर्न चाहन्छु। त्यसकारण नेकपा एमालेको गोदावरीको जुन महाधिवेशन प्रतिनिधि परिषदको बैठक छ, त्यहाँ जनताको बहुदलीय जनवाद विपरीत, नेकपा एमालेको परम्परा विपरीत कसैलाई निषेध गर्ने र महाधिवेशनमा, दशौं महाधिवेशनमा अध्यक्षको पदमा उम्मेद्वार बनेको कारणले त्यो प्रतिशोध साध्ने बाहेक त्यो केही पनि होइन। त्यो मेरो लागि त्यो अस्वीकार्य छ। यो विषयलाई मैले एकदमै गम्भीर रूपमा लिएको छु। म नेकपा एमालेका कार्यकर्ताहरूलाई आजको यो सञ्चारकर्मीहरूको बीचको प्रस्तुतिबाट म सोध्न चाहन्छु, यदि नेकपा एमालेको सदस्यको हैसियतले, महाधिवेशन प्रतिनिधि परिषदको सदस्यको हैसियतले त्यहाँ भाग लिनै नदिने, त्यहाँ परिचय पत्रै नदिने, अनि त्यो पार्टीको एकजना मान्छे जो अहिले पार्टीको अध्यक्ष सहितको निकट भनिएको एकजना मान्छेले गएर भिम रावल भनेको को हो, किन पठाउनु पर्ने, हामीले नपठाएकै हो भनेर बडा फुर्तीसाथ बोल्ने यदि यस्तै हो भने मैले के ठानेको छु भने उहाँहरूले मलाई, म जुन यो पार्टीमा हामी सबैको पसिना बगेको छ, भर्सक आज विदेशीहरूको पनि यहाँ नाङ्गो हस्तक्षेप भइरहेको बेला, नेपालका पार्टीहरू छिन्नभिन्न हुन् भन्ने कतिपय शक्तिहरूले दुराशय राखेका बेला जतिसुकै भए पनि म यो पार्टीमा अड्नुपर्छ भनेर अछाम जिल्लाको म निर्वाचित प्रतिनिधि सभा सदस्य भएको बेलामा यहाँका केही नेताहरूको इसारामा अछाम जिल्ला कमिटीको पार्टीको जिल्ला अधिवेशनमा मलाई बोलाइएन, जबकि काङ्ग्रेस र माओवादीका प्रतिनिधिलाई त्यहाँ बोल्न लगाइयो। म त्यस्तो कुरा पनि सहेर आएँ। तर यो गोदावरीको जुन अधिवेशनमा जुन प्रकारले उहाँहरूले व्यवहार गर्नुभएको छ, यसपछि मैले के सोचेको छु भने अब मलाई राजनीतिको एउटा जीवनको मोडमा धकेलिएको जस्तो मलाई महसुस भएको छ, एउटा घुम्तीमा पुगे जस्तो मैले महसुस गरेको छु। अब त्यो घुम्तीमा पुग्दाखेरि हामी सबैलाई थाहा छ, हाम्रो सामान्य जीवनमा पनि हामी हिँड्दै जाँदा घुम्तीमा पुग्यौँ भने त्यो घुम्तीबाट अर्को मोडमा मान्छे लाग्छ। कतै उहाँहरूले मलाई त्यो घुम्तीमा घचडेर अर्को मोडमा जाओस् भन्ने दुराशयका साथ यो काम गरिरहेको हो कि भन्ने मैले महसुस गरेको छु। त्यसकारण अब म त्यो घुम्तीमा पुगेको छु भने अब भविष्यमा त्यो मोड कस्तो हुनेछ भन्ने कुरा अब यो रिपोर्ट्स क्लबको यो मञ्च सधैँ लोकप्रिय छँदै नै छ। अब तपाईँहरूसँग फेरि म त्यो कुरामा आउनेछु। र अहिले म के भन्छु भने नेपालको राष्ट्रिय राजनीतिलाई जुन प्रकारले अस्थिर बनाइएको छ, सत्ताको एकदम निकृष्ट खेलको आहालमा डुबाइएको छ, यसको लागि कुनै कुनै मान्छे भन्छन् यो सानातिना दललाई अब पन्छौँ हामी मिलौँ। म यहीँबाट फेरि भन्न चाहन्छु, 48 सालपछिको निर्वाचनमा पनि देशलाई अस्थिर बाटोमा धकेल्ने गिरिजाप्रसाद कोइराला नेपाली काङ्ग्रेसको ठुलै पार्टीका मान्छे थिए। त्यसपछि प्रतिनिधि सभा विघटन गरेर यो देशलाई फेरि अर्को अन्यलमा धकेल्ने पनि नेपाली काङ्ग्रेसको ठुलो पार्टीका शेरबहादुर देउवाई थिए। त्यसपछि 10 वर्षसम्म हामी नयाँ जनवाद ल्याउँछौँ, बन्दुकले सिंहदरबार कब्जा गर्छौँ भनेर यो देशलाई हिंसाको ठुलो एउटा श्रृङ्खलामा धकेलेर खरबौँ खरबौँको क्षति पुर्याएर कैयौँ मानिसहरूले ज्यान गुमाउनु पर्ने स्थिति खडा गर्ने पनि नेकपा माओवादी केन्द्रका ठुलै पार्टीका नेता थिए। त्यसपछि नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा अहिले हामी हिरक जयन्तीको कुरा गरिराखेका छौँ। म यसमा अलिकति सानो कुरा गरेर म टुङ्ग्याउँछु। 2/3 बहुमत नेपालका कम्युनिस्टहरूको कत्रो ठुलो आशा, अब हाम्रो सुनौला दिनहरू आए, अब हामी एउटा राम्रो गन्तव्यमा पुग्छौँ, देशलाई समृद्ध बनाउँछौँ, विगतका असमान सन्धि सम्झौताबाट यो देशलाई मुक्त गर्छौँ, नेपालीहरूको शिर कहीँ नझुक्ने बनाउँछौँ, अब सारा कम्युनिस्टहरूलाई एकताबद्ध गरेर अगाडि बढ्छौँ भन्ने जनताको जुन आशा आकाङ्क्षा थियो, दुई दुईजना अध्यक्ष भएर त्यसलाई खतम पारेर त्यो कम्युनिस्ट आन्दोलनको टाउकोबाट पानी खन्याउने र आज कैयौँ मान्छे यो पार्टी छोडेर जाने स्थिति सिर्जना गर्ने अनि आज फेरि तिनै मान्छेलाई टाउकोमा बोकेर कसरी सरकारमा जाने भन्ने पनि ठुला पार्टीका ठुलै नेताहरू थिए। त्यसकारण आफूले गरेका क्रियाकलापको अर्को टाउकोमा दोष हालेर इतिहासले छुट दिनेवाला छैन। यी सम्पूर्ण कुरालाई ध्यानमा राखेर नेकपा एमालेका सम्पूर्ण कार्यकर्ताहरूले पनि ठन्डा दिमागले निष्पक्ष किसिमले सोच्नुपर्छ। प्रत्येक नागरिकहरूले यो देशको सर्वोपरि हित भयो भने मात्रै हामी त्यो देशका नागरिक भएर यो संसारको सामु शिर ठाडो पारेर हिँड्न सक्छौँ भन्ने कुरालाई बुझ्नुपर्छ। अब देशको पक्षमा बोल्दा पार्टीको विरोध ठान्नुहुन्छ भने, देशको सार्वभौम सत्ताको बोल्दा कुनै व्यक्तिको विरोध ठान्नुहुन्छ भने कमिटीको त सदस्य कमिटीमा त बोल्न दिनु पऱ्यो नि त। जस्तो तपाईँ भन्नुहोस्, यो देशमा कसैले कब्जा गरेपछि, आक्रमण गरेपछि कमिटीमा गइरहनु पर्छ र? नागरिकले त्यो विरोध गर्न पाउँदैन? जनता बहुदलीय जनताको यो जनवादी केन्द्रीयता भनेको के हो भने, यदि कमिटीमा कुनै सदस्य छ भने, कुनै कमिटीको सदस्य छ भने उसले कमिटीभित्र आफ्ना कुरा खुलस्त राख्न पाउने, बहस गर्न पाउने, फरक मत पनि राख्न पाउने, तर त्यहाँ बहुमतले निर्णय गरेपछि त्यसलाई मान्नुपर्ने जनवादी केन्द्रीयता भनेको त्यो। तर नेपालमा लिम्पियाधुरा लेपुले कालापानी विदेशीले अतिक्रमण गर्यो भनेर विरोध गर्दा तँलाई केन्द्रीयता लाग्छ, विरोध गर्न पाउँदैन, त्यो त होइन, त्यो बुझिराख्नुहोस् राम्ररी। अर्थात् नेपालीले विषादी तरकारी खाइरहेछन्, सर्वोच्चले आदेश दियो तिमी सरकारमा बसेर किन कार्यान्वयन गर्दैनौ भन्दा ए तेरो त किन बोलिस् बाहिर भन्ने, त्यो होइन जनवादी केन्द्रीयता। त्यसकारण राष्ट्रको पक्षमा बोल्ने संविधानमा जस्तो भन्नु समानुपातिक, समानुपातिक त पिछडिएका वर्ग लिङ्गहरूको लागि भनेको थियो, अनि प्रधानमन्त्रीका श्रीमती, कसैका बहिनी, अनि कोही कोही पैसा दिने दुईटा पार्टी छन्, पार्टीको सभापति छ, अर्को पार्टीको टिकट लिएर जाने कानुन मिच्या छ। अनि यस्तो कुरा नगरौँ भनेको यहाँ जनवादी केन्द्रीयताको मतलब हुन्न। नेपालको संविधानले जस्तो तपाईँहरूलाई संचारको अधिकार दिएछ, तपाईँहरू मेरो बोलेको कुरा यहाँ अहिले प्रसारण गर्दै हुनुहुन्छ, अनि तपाईँहरूलाई चाहिँ प्रश्न गर्न पाइँदैन, मैले भने बेला नगर भनेपछि त्यो त्यस्तो केन्द्रीयता लागु हुन्छ र?
डाक्टर साहब,
त्यो त संविधानले दिएको। त्यसकारण त्यो होइन। त्यो के हो भन्दाखेरि जुन मैले देशभक्तिपूर्ण रूपमा आफ्ना कुरा गरिराखेको छु, अब त्यो कुरा कतिलाई मन नपरेर त्यसो भने होला।
एउटा कुरा छ, जस्तो अहिले नेतृत्वले तपाईँलाई जुन किसिमबाट बाइपास गर्ने त्यो अहिलेको यो घटनाक्रम देखिरहेको छ, गोदावरीको घटनाक्रम पनि तपाईँले भन्नुभयो, तर स्थानीय तहसम्म नै त्यो घटनाक्रम देखिन्छ।
डाक्टर साहब एउटा डाक्टर साहब,
जस्तो स्याङ्जाको चाहिँ हरिनाश गाउँपालिका सम्भवतः खिमनारायण मानन्धर भन्ने अध्यक्ष हुनुहुन्थ्यो, हरुवाहरूको सङ्गठन जिल्लामा बनिसके पछाडि अधिवेशन उहाँले पार्टी र गाउँपालिका अध्यक्ष दुवैबाट राजीनामा दिनुभयो। उहाँले त्यो हिम्मत गर्नुभयो भनौँ न, एउटा गाउँपालिकाको अध्यक्ष, तपाईँ त पूर्व प्रधानमन्त्री भइसकेको, गृह रक्षा मन्त्री भइसकेको, तपाईँले चाहिँ किन हिम्मत गर्नुहुन्न डाक्टर साहब? हामी त अचम्म पऱ्यौँ।
तपाईँ त्यो भन्नु देशको पक्षमा बोल्ने हिम्मत नभए उहाँले भन्नुहुन्छ पार्टीको भने नमानेर बोलिरहेको छ भन्नुहुन्छ, तपाईँ बोलिरहेको छैन भन्नुहुन्छ। कसको कुरा ठिक हो? तपाईँहरू दुवैजनाको ठिक। कसरी? म बोलेको चाहिँ देश र जनताको पक्षमा बोलेको छु, त्यसलाई कसैले पार्टीको केन्द्रीयता चाहिँ तैँले उल्लङ्घन गरेछ भन्ने बुझ्यो। अनि मैले यो बोलिराखेका कुराले यो तत्काल बोल्दा साथ अरू नै पाइला चाल्नु पर्थ्यो भन्ने कुराबाट हेर्ने मान्छेले तैँले हिम्मत गरिनुहोस् भन्ने बुझिआएको थियो, आफ्नो बुझाइ हो। अब जस्तो तपाईँले हरिनाश गाउँको स्याङ्जाको मैले हेरेँ, त्यति मात्र होइन, ओखलढुङ्गाको अध्यक्षले पार्टी नै उहाँले राजीनामा गर्नुभयो, मोरङको त्यत्रो पदमा बसेको एकजना साथीलाई, त्यस्ता त देशभरि कतिले गरेका छन्। त्यो के हो त भन्दाखेरि मानिसहरूलाई स्वतन्त्र निष्पक्ष रूपमा चुन्ने र चुनिन पाउने जनताको जुन बहुदलीय जनवाद हो त्यसको अभ्यास गर्न नदिएपछि, जस्तो उदाहरणको लागि मैले के गरेको छु र महाधिवेशनमा अनि अध्यक्षको पदमा लड्ने भनेको त्यो लड्न नपाउने, यदि लड्न नपाउने हो भने केपी ओली चाहिँ माधव नेपालको विरुद्ध किन लड्नुभयो त 9औं महाधिवेशनमा? अनि झलनाथ र केपी ओली चाहिँ 8औं महाधिवेशनमा किन लड्नुभयो त? अब के यसरी लड्न पनि कुनै ठाउँमा जन्मिनुपर्छ? काठमाडौँको कुनै खास टोलमा या झापाको कुनै टोलमा जन्मेपछि मात्रै लड्न पाउने हो कि जनताको बहुदलीय जनवादमा त्यही लेख्नु पर्यो नि त। त्यसकारण यो कस्तो हो भने मैले यो पार्टीमा धेरै लामो समयसम्म काम गरेको हुनाले भर्सक यो पार्टी राम्रो दिशामा जाओस्, यो देश अहिलेको तहसनहसको अवस्थामा छ, भर्सक पार्टी बलियो होस्, मैले सकारात्मक रूपमा सोच्दा सोच्दै कुनै पनि कुरा परिपक्व हुनुपर्छ नि त। त्यति सोच्दा सोच्दै त सदस्यको रूपमा नै आउनु पाउँदैन भनेपछि अब उहाँहरूले मलाई घचेट्नु भयो नि। यहाँभन्दा अगाडि मैले यत्तिकै बोले भए अहिले त जनवादी केन्द्रीयता मान्दैन भने प्रश्न गर्नुहुन्छ भने मान्दा मान्दै देशको पक्षमा अब यत्तिकै गरे भए त यतालाई फुटाउनु मन लागेको थियो भन्ने प्रचार हुन्थ्यो नि त। त्यसकारण कुनै पनि स्थिति एउटा ठाउँमा पुगेपछि जब त्यो गुणात्मक परिवर्तन हुन्छ त्यसपछि सोच्नुपर्ने हुन्छ।
डाक्टर साहब, हजुरले लगभग राजनीतिमा लागेको धेरै दशक भइसक्यो होइन?
5 दशक भयो,
एमालेका नेताहरूसँग विवाद भएको अथवा केपीसँग विवाद भएको धेरै भएको छैन। त्योभन्दा अगाडि सक्रिय रूपमा राजनीतिमा लाग्नुभयो, धेरै पटक मन्त्री पनि हुनुभयो। अब भीम रावलले यदि नयाँ मोड लिनुभयो भने यो जनताले विश्वास गर्ने आधार के छ? मैले यो यो काम गरेँ, त्यसकारण मलाई अझै पनि जनताले साथ दिनुपर्छ भन्ने 1 2 3 आधारहरू के के छन्? र पटक पटक मन्त्री हुँदाखेरि हजुरले के काम गर्नुभयो? यो प्रसङ्ग त नमिल्ला। सुडान घोटाला एउटा तपाईँको नाम पनि जोडिएको जस्तो मलाई याद छ होइन? त्यो बारेमा होइन, मैले
तपाईँलाई गलत याद भयो। सुडान घोटाला प्रकरणको त छानबिन गराउने मान्छे हुँ म।
होइन, मैले यो
तपाईँले गलत सुन्नुभयो, तपाईँले सायदै मलाई यो भाग नलिनेहरूले सुनायो होला, लिन नदिनेहरूले, त्यसको कुरा बोलिरहनु भयो होला तपाईँ।
अब भीम रावलले नयाँ मोड लिनुभयो भने चाहिँ 1 2 3 जनताले विश्वास गर्ने आधार यो छ, त्यसकारण मैले यो काम गरेको छु भनेर जनतालाई प्रश्नसँग खुलाइदिनु
अब हेर्नुहोस्, यस्तो छ, मैले गरेका कामको प्रसङ्ग राखेँ, मैले भन्न थाल्ने हो भने नि फेरि तपाईँ समय लामो भयो भने हिँड्ने बेर छैन।
होइन, भनिदिनु पर्यो।
सुन्नुहोस् सुन्नुहोस्, पाउनुहोस् एकछिन एकछिन।
एकछिन
तपाईँ मैले गृहमन्त्री हुँदा तपाईँलाई थाहा छ मैले के के गरेँ? एउटा कुरा सम्झना छ कुनै तपाईँलाई? छ? सायद छैन तपाईँलाई। यो राष्ट्रिय सुरक्षा नीति कसले ल्याएको तपाईँलाई थाहा छ? थाहा छ? छ?
खुलाइदिनु।
भन्नुहोस् त, कसले ल्याएको भन्नु न।
ल, मलाई थाहा छैन।
हो, तपाईँलाई केही थाहा छैन भनेर तपाईँले त्यो प्रश्न गर्नुभयो। सुन्नुहोस्, म जुन बेला 5 दशक यो टामो लागेँ, एक त यो पार्टीका मैले कैयौँ ठाउँमा यो सङ्गठन निर्माण गरेँ। एक नेकपा एमालेको अल्पमतको सरकारको पनि म मन्त्री हुँ। त्यति बेलाका काम कस्ता कस्ता भए त्यसको पृष्ठभूमिमा पनि म छु, तपाईँलाई थाहा नहोला। त्यसपछि गएर यो शान्ति प्रक्रियामा निर्णायक कतिपय ठाउँमा मैले भूमिका खेलेको छु, संविधान निर्माणमा मैले त्यो काम गरेको छु र पार्टीले कुनै पनि ठाउँमा दायाँ बायाँ सिद्धान्त विपरीत जान खोज्दा मैले खबरदारी गरेर त्यसलाई ठिक ठाउँमा ल्याएको छु। पार्टी 2-3 चोटि विभाजन हुँदा केपी ओली र माधव नेपाललाई ल्याएर एक ठाउँमा मिलाउने मान्छे पनि म हो, तपाईँ राख्नुहोस्। त्यसकारण अब यहाँ सबै मैले मन्त्री छँदा मन्त्रीलाई के के निर्णय गरेँ यो फेरेस्ती ल्याएँ भने यो अहिले प्रासङ्गिक हुँदैन, साथीहरूलाई पनि ढिलो हुन्छ। तर जहाँसम्म जनताले विश्वास गर्ने नगर्ने जुन कुरा छ, म त यो जनताको त मान्छु नि त। म जबरजस्ती म त्यो सहकारीमा त्यत्रो कुरा उठ्दाखेरि पनि बसिराख्नुपर्छ मान्यता राख्दिनँ म। ठिक छ नि त, जनताले मलाई अहिलेसम्म मैले जे गरेँ, जति मान्छेले मलाई चिन्छन्, अब विश्वास नगऱ्यो भने म गुनासै गर्दिनँ नि। म अरूको जस्तो जनताले यो मैले मान्नुपर्छ, नभए म फलानु यस्तो गर्छु, मैले कहाँ भनेको छु? छैन नि। अहिले पनि पत्रकार साथीहरूले मेरो कुनै खराब कुरा रिपोर्ट गर्नु छ भने गर्नुहोस् न त, मैले कहाँ नै भने छैन नि। तपाईँले जुन सुडान घोटालाको कुरा ल्याउनु भयो, तपाईँले गलत गलत अर्कै पात्रको नाम लाई सम्झाउनु प्रश्न गर्नु भने मलाई गर्नुभयो। म त गृहमन्त्री हुँदा सिङ्गापुर जाँदा युएनको त्यहाँको यो चाहिँ त्यहाँ निर्देशक भन्छ, त्यो निर्देशकले यो सुडानमा त तिमीहरूको यस्तो यस्तो भइरहेछ नि भन्ने प्रश्न गर्दा नेपाल आएर विमानस्थलबाट यो सुडानमा त धेरै ठुलो घोटाला भइरहेछ, छानबिन गर्नुपर्छ भनेर सबभन्दा पहिले कुरा उठाउने मान्छे मै हो। अनि उही मान्छेलाई सुडान गर्न तथी भनेर तपाईँले सोधेपछि तपाईँ कति अनभिज्ञ हुनुहुँदो रहेछ।
होइन डाक्टर साहब, म अनभिज्ञ छैन, अनभिज्ञ छैन यो बारेमा, होइन।
होइन, अनभिज्ञ हुनु पाइन्छ फेरि। अब म तपाईँसँग डिबेट गर्दिनँ। त्यो रहेछ, तपाईँले गलत प्रश्न गर्नुभयो।
डाक्टर साहब, इलाममा कसले जित्छ? इलाममा कसले जित्छ? अब इलामको उपनिर्वाचन सुहागले जित्ने सम्भावना कति?
हजुर होइन, अब त्यो चुनाव कसले जित्छ
चुनाव प्रचारमा किन जानुभयो नि तपाईँ?
त्यो यस्तो हो। अब त्यो निर्वाचनमा त मलाई अब उहाँ तपाईँले यो गोदावरी अधिवेशनमा त अब त्यहाँ मलाई परिचय पत्र नदिनेले अब सुडा उहाँ इलाम र झापाको के अरे उहाँ बझाङको चुनाव प्रचारमा अब त गइदिए नभनिकन म त्यहाँ गएँ भने उल्टो के गरी हार्यो भने भीमरावले भित्रभित्र हराउने षड्यन्त्र गर्यो भन्नु बेर छैन। त्यस कारण मलाई त्यो जाने कुरा भएन। ल उहाँ।
अन्तिममा है तपाईँको यस्तो।